जेकब फाटुको भइसकेको छ रिटर्न अनि खतरा म्याच भइसकेको छ आजको Undisputed WWE Championship Three Stages of Hell match। के के भयो त्यो म्याचमा आउनु, म A to Z भनिदिन्छु। मन खुसी हुने खालको म्याच छ क्या आजको चाहिँ। फर्स्ट फलको लागि म्याच हुन्छ। सुरुमा चाहिँ नर्मल म्याच हुन्छ अनडिस्प्युटेड WWE च्याम्पियनसिपको लागि। अनि फर्स्ट फलको म्याचमा चाहिँ अनि सुरुमा चाहिँ कोडी रोड्सले चाहिँ म्याचमा चाहिँ कन्ट्रोल बनाउँछ। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायर चाहिँ तल जान्छ अनि तल गएर चाहिँ कुर्सी पक्रिन्छ अनि कोडी रोड्सलाई चाहिँ घुर्नु थाल्छ। अनि त्यसपछि उल्टै कोडी रोड्सलाई कुर्सी दिन्छ अनि हेर्का मलाई हेर्का भनेर चाहिँ कोडी रोड्सलाई चाहिँ भन्न थाल्छ। तर कोडी रोड्सले चाहिँ चेयरले चाहिँ हेर्काउँदैन, लात्तीले चाहिँ हेर्काउँछ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ रिङमा लगेर डिजास्टर किक हान्छ। अनि त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ कोडी रोड्सले चाहिँ तान्दै गरेको हुन्छ। त्यतिखेर चाहिँ अनि ड्रु म्याकेन्टायरले चाहिँ टर्न बकल नै निकालिदिन्छ। अनि रेफ्री चाहिँ टर्न बकल लगाउनु जान्छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ रेफ्रीले नदेख्ने गरी लो ब्लो हान्छ। अनि त्यसपछि क्लेमोर हान्छ अनि पिन गर्छ। 1, 2, 3। फर्स्ट फल चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ जित्छ। अनि सुरु हुन्छ second fall, Falls Count Anywhere। Second फलको स्टार्टिङमै ड्रु म्याकेन्टायरले चाहिँ टेबल निकाल्न थाल्छ अनि कोडी रोड्सलाई चाहिँ त्यही टेबलमा चाहिँ पावर बम हान्छ अनि पिन गर्छ। 1, 2, Cody Rhodes kicks out। अनि ड्रु म्याकेन्टायर र कोडी रोड्स चाहिँ जुत्दै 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 क्राउडबाटमा पुग्छ अनि ब्याक स्टेजमा पनि पुग्छ। अनि म्याचको एउटा टाइममा चाहिँ फेरि ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ टेबलमै फेरि पावर बम हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ कोडी रोड्स चाहिँ माथि जान्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ कुटेर चाहिँ टेबलमा चाहिँ राख्छ। अनि त्यसपछि चाहिँ आफू चाहिँ माथि गएर चाहिँ जम्प हान्छ टेबलमा। अनि त्यतिखेर चाहिँ पिन गर्छ कोडी रोड्सले ड्रु म्याकेन्टायरलाई, तर ड्रु म्याकेन्टायरले किक्स आउट गर्छ। त्यतिखेर चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ मेरो तर्फबाट सल्युट दिन्छु म। अनि म्याचको एउटा टाइममा चाहिँ कोडी रोड्सलाई चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ पहिला हानेको क्लेमोर जस्तै त्यो टेबलमा चाहिँ हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ सुपर किक हान्छ कोडी रोड्सले। अनि त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ अनाउन्स टेबलमा चाहिँ क्रस रोड्स हान्छ अनि पिन गर्छ। 1, 2, 3, Cody Rhodes score the second fall। अनि सुरु हुन्छ third fall, steel cage match। अनि स्टिल केज म्याच सुरु हुनु बित्तिकै कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ स्टिल केजमा चाहिँ फ्याँक्न थाल्छ। अनि ड्रु म्याकेन्टायरले पनि कोडी रोड्सलाई चाहिँ स्टिल केजमा चाहिँ फ्याँक्न थाल्छ। अनि ड्रु म्याकेन्टायर र कोडी रोड्स चाहिँ जुत्दै जुत्दै स्टिल केज माथि जान्छ। अनि ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ स्टिल केजकै माथिबाट चाहिँ सुपर प्लेक्स हान्छ अनि पिन गर्छ। 1, 2, but Cody Rhodes kicks out। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सलाई चाहिँ फ्युचर सक DDT हान्छ अनि पिन गर्छ। 1, 2, but Cody Rhodes still kicks out। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ आफ्नो फिनिसर क्रस रोड्स चाहिँ ड्रु म्याकेन्टायरलाई हान्छ अनि पिन गर्छ, तर ड्रु म्याकेन्टायरले पनि स्टिल किक्स आउट गरिदिन्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ पावर स्ल्याम हान्छ ड्रु म्याकेन्टायरलाई अनि पिन गर्छ, तर ड्रु म्याकेन्टायर अझै हार्दैन। त्यसपछि फेरि कोडी रोड्सले चाहिँ कोडी कटर हान्छ अनि पिन गर्छ। फेरि पनि ड्रु म्याकेन्टायरले किक आउट गरिदिन्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ फर्स्ट क्रस रोड हान्छ अनि फेरि एकचोटि चाहिँ सेकेन्ड क्रस रोड्स हान्छ। त्यसपछि थर्ड क्रस रोड्स चाहिँ हान्न आँटेको हुन्छ। त्यतिखेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ कोडी रोड्सको चाहिँ आँखामा घोचिदिन्छ। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ 3, 2, 1, क्लेमोर हान्छ अनि त्यसपछि चाहिँ पिन गर्छ, तर कोडी रोड्स चाहिँ अझै पनि हार्दैन। त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ जित्ने अर्को उपाय रोज्छ अनि जान्छ, स्टिल केजमाथि चढ्न जान्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ पक्रिन्छ अनि त्यसपछि चाहिँ माथि स्टिल केजमाथि चाहिँ जुझ्न थाल्छ। त्यसपछि चाहिँ कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ स्टिल केजबाट चाहिँ झारिदिन्छ। अनि कोडी रोड्सले चाहिँ त्यही स्टिल केज माथिबाट चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ कोडी कटर हान्छ अनि पिन गर्छ, तर Drew McIntyre still kicks out। अनि त्यसपछि चाहिँ कोडी रोड्सको पालो। कोडी रोड्स चाहिँ अनि स्टिल केजमाथि चाहिँ चढेर चाहिँ भाग्न खोज्छ अनि त्यतिखेर चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ रोक्छ। त्यसपछि कोडी रोड्स र ड्रु म्याकेन्टायर चाहिँ टप रोपमा चाहिँ चढेर चाहिँ स्टिल केजमा चाहिँ फाइट गरिरहेको हुन्छ। त्यतिखेर चाहिँ अनि सुरुमा चाहिँ ड्रु म्याकेन्टायर चाहिँ ब्यालेन्स बिग्रेर चाहिँ लड्छ। त्यसपछि चाहिँ कोडी रोड्सको पालो। कोडी रोड्स पनि ब्यालेन्स बिग्रेर चाहिँ लड्छ। दुवैजनालाई चाहिँ लो ब्लो लाग्छ। अनि त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ जित्न चाहिँ एकदम सजिलो तरिका चाहिँ रोज्छ। अनि ड्रु म्याकेन्टायर चाहिँ ढोका छेउमा जान्छ, तर एकजना कालो कपडा लगाएर चाहिँ आउँछ। अनि त्यो कालो हुडी लगाएर आउने मान्छेले चाहिँ अनि त्यसपछि आफ्नो फेस खोल्छ। अनि त्यतिखेर थाहा हुन्छ त्यो मान्छे अरू कोही होइन, त्यो मान्छे हो जेकब फाटु। अनि त्यसपछि ड्रु म्याकेन्टायरको सातो जान्छ जेकब फाटुलाई देख्न बित्तिकै। अनि जेकब फाटुलाई देख्नु बित्तिकै भाग्न थाल्छ। अनि जेकब फाटु पनि स्टिल केजभित्र आएर चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ स्टिल केजबाट चाहिँ झार्छ। अनि त्यसपछि चाहिँ कुट्दै गरेको हुन्छ। अनि त्यतिखेर चाहिँ कोडी रोड्स आएर चाहिँ जेकब फाटुलाई चाहिँ टच गर्छ अनि उल्टै कोडी रोड्सलाई पनि कुट्न थाल्छ जेकब फाटुले। अनि त्यसपछि चाहिँ ड्रु म्याकेन्टायरले चाहिँ बिस्तारै बिस्तारै घिस्रिँदै घिस्रिँदै जान्छ अनि ढोकाबाट चाहिँ निस्किन्छ। अनि त्यसपछि new undisputed WWE champion Drew McIntyre बन्छ। त्यसपछि चाहिँ जेकब फाटु चाहिँ छक्क परेर चाहिँ ड्रु म्याकेन्टायरलाई चाहिँ हेर्न थाल्छ, तर पछाडिबाट चाहिँ कोडी रोड्स आएर चाहिँ जेकब फाटुलाई चाहिँ हिर्काउन थाल्छ। अनि कोडी रोड्सले चाहिँ ड्रु म्याकेन्टायरलाई हेर्न थाल्छ, तर ड्रु म्याकेन्टायर चाहिँ त्यहाँबाट चाहिँ जान्छ। Finally, finally, finally Drew McIntyre चाहिँ च्याम्पियन भइसकेको छ। यही खुसीमा चाहिँ एक फलो नभए एक सब्सक्राइब चाहिँ हानिदिनु होला है साथीहरू।